संचार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले सरकार र नागरिक बचाउ अभियान बीचको वार्ता सकारात्मक भएको बताउनु भएको छ। प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयमा आज प्रधानमन्त्री सुशीला कार्की र अभियानका संयोजक दुर्गा प्रसाई पक्षबीच भएको वार्तामा सम्भव हुने किसिमका माग पूरा गर्न सरकार प्रतिबद्ध रहेको मन्त्री खरेलले जानकारी दिनुभयो। दुवै पक्षबीच मुलुकमा शान्ति, स्थिरता, विकास र समृद्धि कायम गर्ने सन्दर्भमा सहमति भएको उहाँको भनाइ छ। वार्ता सकारात्मक छ। संविधान र कानून अन्तर्गत रहेर उहाँहरूको कति माग अहिलेको सरकारले र कति माग आगामी सरकारले पूरा गर्न सक्छ, उहाँहरूको मागबारे केस्रा केस्रा छलफल भएको छ। उहाँले भन्नुभयो, सरकारको दायरा र जिम्मेवारी अन्तर्गत रहेर माग पूरा गर्न सरकार प्रतिबद्ध छ। वार्तामा प्रधानमन्त्री कार्कीले अभियानका मागहरू गम्भीर चासोका साथ लिनुभएको थियो भने संयोजक प्रसाईले अभियानको मागप्रति सरकारको ध्यानाकर्षण गराउनु भएको जनाइएको छ। लमही नगरपालिका 6मा ज्येष्ठ नागरिक सञ्जाल गठन गरिएको छ। वडा कार्यालयमा भएको भेलाले सूर्यराज गौतमको अध्यक्षतामा 11 सदस्यीय ज्येष्ठ नागरिक वडा सञ्जाल गठन गरिएको हो, जसको उपाध्यक्षमा भीमकुमारी बुढा, सचिवमा गोकुल प्रसाद चौधरी, कोषाध्यक्षमा चेतराज चौधरी रहनुभएको छ। नगर प्रतिनिधिको रूपमा रेशमबहादुर खड्का र हरकृष्ण अधिकारीलाई चयन गरिएको छ। जाजरकोट प्रहरीले भरुवा बन्दुकसहित 5 जनालाई पक्राउ गरेको छ। जिल्ला प्रहरी कार्यालयका सूचना अधिकारी सुधीकुमार खड्काका बारेकोट गाउँपालिका 8 का 36 वर्षीय प्रचण्डदेव सिंहसहित 6 जना शिकार खेल्न गएकामा प्रचण्डदेवको गोली लागेर मृत्यु भएपछि अन्यलाई पक्राउ गरिएको छ। पक्राउ पर्नेमा बारेकोट गाउँपालिका 8 का 45 वर्षीय इन्द्रबहादुर सिंह, 54 वर्षीय मिनबहादुर सिंह, 24 वर्षीय राजीव शाही, 44 वर्षीय जनक कार्की र 19 वर्षीय लालबहादुर सिंह रहेका छन्। उनीहरूबाट 3 थान भरुवा बन्दुक, 2 थान फलामको चक्कु, 135.18 ग्राम बारुद र 21 थान भरुवा बन्दुकमा प्रयोग हुने धातुका टुक्रा समेत बरामद गरेको प्रहरीले जनाएको छ। रोल्पामा खर काट्ने क्रममा वीरबाट खसेर गम्भीर घाइते भएकी एक महिलाको मृत्यु भएको छ। मृत्यु हुनेमा रुन्टीगढी गाउँपालिका 1 डामचौरकी 48 वर्षीया पार्वती बुढा छेत्री रहेको जिल्ला प्रहरी कार्यालय रोल्पाले जानकारी दिएको छ। प्रहरीका अनुसार यही पुस 14 गते दिउँसो करिब 1 बजेको समयमा खर काट्ने क्रममा वीरबाट खस्दा बुढा छेत्री गम्भीर घाइते हुनुभएको थियो। उहाँलाई सोही दिन साँझ 6 बजे राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान घोराही दाङमा उपचारका लागि लगिएको थियो। उहाँको टाउको, अनुहार तथा बायाँ हातमा गम्भीर चोट लागेको र अवस्था गम्भीर रहेकाले आइसियुमा राखेर उपचार भइरहेको थियो। सोही अवस्थामा घर परिवारले आफूखुसी आफै जिम्मा लिएर घर लगेकोमा उहाँको आज बिहान करिब 6:30 बजेको समयमा घरमै मृत्यु भएको प्रहरीले जनाएको छ। मृतकको शव घरमै रहेको र घटनाबारे थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय रोल्पाले जनाएको छ। जेनजी आन्दोलनका क्रममा लुम्बिनी प्रदेशका विभिन्न कारागारबाट फरार भएका कैदीहरूमध्ये 468 जना अझै सम्पर्कमा नआएको लुम्बिनी प्रदेश प्रहरी कार्यालयले जनाएको छ। फरार कैदीहरूको खोजी तथा नियन्त्रणका लागि सुरक्षा रणनीति तयार भइरहेको प्रदेश प्रहरी कार्यालयका डीआईजी राजेन्द्र प्रसाद भट्टले जानकारी दिनुभयो। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनलाई ध्यानमा राख्दै राजनीतिक दलहरूले फरार कैदीलाई सुरक्षा चुनौतीका रूपमा लिएका छन्। जेनजी प्रदर्शनकै क्रममा फागुन 24 गते कपिलवस्तु कारागारमा तोडफोड भएपछि 430 जना कैदी फरार भएका थिए। तीमध्ये 309 जना सम्पर्कमा आइसकेका छन् भने 121 जना अझै फरार रहेका छन्। फरार कैदीमध्ये 13 जना भारतीय नागरिक रहेका छन्। यसैबीच नवलपरासीको परासी कारागारबाट फरार भएका 546 जना मध्ये हालसम्म 184 जना सम्पर्कमा आएका छैनन्। तीमध्ये 38 जना भारतीय नागरिक रहेका छन्। बाँकेको बैजनाथ गाउँपालिकास्थित नौबस्ता कारागारबाट फरार भएका 147 कैदीमध्ये 93 जना अझै सम्पर्कविहीन छन्। अहिलेसम्म 52 जनालाई मात्र नियन्त्रणमा लिइएको प्रहरीले जनाएको छ। तुलसीपुर कारागारबाट फरार भएका 253 जना मध्ये 70 जना सम्पर्कविहीन रहेका छन्। तीमध्ये 8 जना भारतीय नागरिक रहेको प्रहरीले जनाएको छ। अध्यागमन विभागको विदेशी नागरिक व्यवस्थापन सूचना प्रणाली आजदेखि कार्यान्वयनमा आएको छ।
विभागले गृहमन्त्री ओमप्रकाश अर्याल लगायतको उपस्थितिमा एक कार्यक्रम गरी प्रणाली कार्यान्वयनमा ल्याएको हो। कार्यक्रममा विभागका महानिर्देशक रामचन्द्र तिवारीले विभिन्न भिसामा नेपाल भित्रिएका विदेशी नागरिकलाई अध्यागमन कानून विपरीतका गतिविधिमा संलग्न हुन नदिन निगरानी, नियमन र व्यवस्थापन तथा यात्रा सहजीकरण गर्न यो प्रणाली लागू गरिएको जानकारी गराउनुभयो। यसले नेपाल भ्रमण गर्ने विदेशी नागरिकको सुरक्षा, सूचनामा सहजीकरण, सम्भावित अपराध नियन्त्रण र पर्यटन प्रवर्धनमा सहयोग पुग्ने विभागको दावी छ। यसबाट नेपाल भित्रिएका विदेशी नागरिक बसेको, उनीहरू कुन ठाउँमा रहेको, भिसा कानून अनुसार भए नभएको लगायत जानकारी प्रणालीमा आबद्ध संस्थाले विभागलाई प्रणालीबाटै दिनुपर्नेछ। यस प्रणालीबाट पर्यटक नफर्केसम्म आवश्यक परेको बेला उनीहरू कहाँ छन् भन्ने जानकारी लिन सकिनेछ। निर्वाचन आयोगले प्रतिनिधि सभा सदस्य चुनावका लागि समानुपातिक प्रणालीतर्फको बन्दसूची पेश गरेका राजनीतिक दललाई पालैपालो बोलाएर त्रुटिबारे छलफल गरिरहेको छ। छलफलपछि देखिएका कमजोरी सच्याएर पेश गर्न यही पुस 20 गते औपचारिक पत्राचार गर्ने आयोगले जनाएको छ। आयोगका सहायक प्रवक्ता कुलबहादुर जीसीका अनुसार समावेशीको समूह मिलाए नमिलाएको लगायत विवरण जाँच गरी सम्बन्धित दलका प्रतिनिधिलाई बोलाएर छलफल भइरहेको हो। उहाँले हिजो 12 दलका प्रतिनिधिसँग छलफल भएको र आज पनि 12 दलसँग छलफल गर्ने तालिका रहेको जानकारी दिनुभयो। 64 राजनीतिक दलले बन्दसूची पेश गरेका छन्। त्यसमध्ये 22 दलले मात्रै 110 वटै ठाउँमा उम्मेदवारी मनोनयन गरेका छन्। आयोगले यही पुस 21 गतेदेखि 27 गतेसम्म पेश भएको विवरण मिलाउन दललाई समय दिनेछ। दलले मिलाएको बन्द सूची जाँच गरी आउँदो माघ 20 गते अन्तिम सूची प्रकाशन गरिने आयोगका सहायक प्रवक्ता जीसीले जानकारी दिनुभयो। संचार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले सरकार र नागरिक बचाउ अभियान बीचको वार्ता सकारात्मक भएको बताउनु भएको छ। प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयमा आज प्रधानमन्त्री सुशीला कार्की र अभियानका संयोजक दुर्गा प्रसाई पक्षबीच भएको वार्तामा सम्भव हुने किसिमका माग पूरा गर्न सरकार प्रतिबद्ध रहेको मन्त्री खरेलले जानकारी दिनुभयो। दुवै पक्षबीच मुलुकमा शान्ति, स्थिरता, विकास र समृद्धि कायम गर्ने सन्दर्भमा सहमति भएको उहाँको भनाइ छ। वार्ता सकारात्मक छ। संविधान र कानून अन्तर्गत रहेर उहाँहरूको कति माग अहिलेको सरकारले र कति माग आगामी सरकारले पूरा गर्न सक्छ, उहाँहरूको मागबारे केस्रा केस्रा छलफल भएको छ। उहाँले भन्नुभयो, सरकारको दायरा र जिम्मेवारी अन्तर्गत रहेर माग पूरा गर्न सरकार प्रतिबद्ध छ। वार्तामा प्रधानमन्त्री कार्कीले अभियानका मागहरू गम्भीर चासोका साथ लिनुभएको थियो भने संयोजक प्रसाईले अभियानको मागप्रति सरकारको ध्यानाकर्षण गराउनु भएको जनाइएको छ। रसुवागढी अन्तर्राष्ट्रिय नाका आजदेखि पूर्ण रूपमा सञ्चालनमा आएको छ। रसुवाका प्रमुख जिल्ला अधिकारी राजेश पन्थीका अनुसार गएको असार 24 गते लेहेन्दे खोलामा आएको बाढीले मितेरी पुल बगाएपछि पूर्ण रूपमा बन्द भएको नाका आज बिहानदेखि सञ्चालनमा आएको हो। नाका सञ्चालनका लागि चीन सरकारले 91 मिटर लामो बेली ब्रिज निर्माण गरेको छ। प्रमुख जिल्ला अधिकारी पन्थीका अनुसार पुलको भारवहन क्षमता 55 टन बराबर रहेको छ। केरुङ नाका खुलेसँगै चिनिया सामान आयातका लागि 8वटा नेपाली कन्टेनर मितेरी पुल पार गरी केरुङतर्फ प्रवेश गरिसकेका सीमा प्रहरी चौकी टिमुरेका प्रहरी निरीक्षक विक्रम कुँवरले जानकारी दिनुभयो। थप कन्टेनर जाने क्रममा छन्। नाका ठप्प भएकाले अघिल्लो वर्षको तुलनामा 22 अर्ब रुपैयाँभन्दा धेरै राजस्व नोक्सान भइसकेको प्रमुख भन्सार अधिकृत तुलसी प्रसाद भट्टराईले जानकारी दिनुभयो। भदौ 23 र 24 गते भएको नवयुवा आन्दोलनका क्रममा भएका घटना सम्बन्धी छानबिन गर्न बनेको जाँचबुझ आयोगले पूर्व गृहमन्त्री रमेश लेखकको स्थानहत फुकुवा गरेको छ। लेखकसँग सोमबार र हिजो बयान लिएको आयोगले आज स्थानहत फुकुवा गरेको हो। यसैबीच आयोगले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीलाई बयानका लागि पत्र पठाउने तयारी गरेको जनाएको छ। आज सिंहदरबारमा प्रधानमन्त्री सुशीला कार्कीसँगको छलफलपछि सञ्चारकर्मीसँग कुरा गर्दै आयोगका अध्यक्ष गाइरी बहादुर कार्कीले एमाले अध्यक्ष समेत रहेका ओलीलाई बयानका लागि बोलाउने तयारी भएको जानकारी दिनुभएको हो। अब तत्कालीन प्रधानमन्त्री ओलीको मात्र बयान बाँकी रहेको छ। ओलीलाई झण्डै एक हप्ताको अवधि दिएर बयानमा बोलाउने योजना रहेको र उहाँका लागि प्रश्नपत्र पनि तयार भइसकेको आयोगले जनाएको छ।